जता जान्छु मनमा एउटा काँडा बित्छ, हाँसु भन्छु ओठलाई कलेटीले किच्छ, हाँसु भन्छु ओठलाई कलेटीले किच्छ। भाव सम्वेक। हो म एक्लै छु तर मेरो साथ दिने मसँग सिँगै अँध्यारो रात छ। हो म एक्लै छु तर मेरो साथ दिने मसँग सिँगै अँध्यारो रात छ। झ्यालसम्म नाङ्गिएको रुख हेर्छु, त्यहाँ पनि एक्लो पहेँलो पात छ। हो म एक्लै छु तर मेरो साथ दिने मसँगै सिँगै अँध्यारो रात छ। आकाशको बादल नवर्ष व्यर्थै, आकाशको बादल नवर्ष व्यर्थै, मेरो आफ्नै आँखामा बर्सात छ। चट्याङ सित्तैमा नझर तिमी, मेरै मुटुभरि वज्रपात छ। हो म एक्लै छु तर मेरो साथ दिने मसँग सिँगै अँध्यारो रात छ। मलाई दयाले नहेर बाबुसाबहरू, मलाई दयाले नहेर बाबुसाबहरू, तिम्रो भन्दा मेरो क्या ठाँट छ। बाँचुन्जेल आकाशको निलो छानो छ, मरेपछि आर्यको घाट छ। हो म एक्लै छु तर मेरो साथ दिने सिँगै अँध्यारो रात छ। झ्यालसम्म नाङ्गिएको रुख हेर्छु, त्यहाँ पनि एक्लो पहेँलो पात छ। हो म एक्लै छु तर मेरो साथ दिने मसँगै सिँगै अँध्यारो रात छ, मसँगै सिँगै अँध्यारो रात छ। भूपी शेरचन, 2044 साल असोज 23 गते। मुटु सिएर फेरि एउटा बनाए मैले, पत्थर ढोकेर फेरि देउता बनाए मैले। विश्व नेपालीको आवाज, आनन्द राईको संगीतमा रहेको यो गीत सँगसँगै आजको भाव सम्वेकको सुरुवात मैले गरिसकेको छु। सहकर्मी कृष्णको साथमा म भूपेन्द्र छु। सोमबारको यो रातमा रातको 11 बजेदेखि 12 बजेसम्म हामी तपाईँसँग रहन्छौँ। तपाईँका मनका सम्वेकलाई गीत, गजल, कविता, कथा, ताङका, हाइकु, तपाईँका जीवनका संस्मरण विभिन्न बिम्बहरूमा अभिव्यक्त गर्ने अनि गराउने गर्छौँ। 55 41 905 तपाईँले टेलिफोन गर्नुपर्ने नम्बर। सँगसँगै रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा स्ट्याटस छ, त्यसको मुनि पनि तपाईँले जस्ताको तस्तै लेख्न सक्नुहुन्छ। रातको 12 बजेसम्म हामी रहनेछौँ र तपाईँका मनका सम्वेकलाई अभिव्यक्त गर्ने अनि गराउने यो कोसिसमा हामी रहनेछौँ। यति बेला 55 41 905 टेलिफोनमा आउने कोही श्रोतालाई म स्वागत गर्छु। कोही श्रोता आइसक्नु भएको छ टेलिफोनमा, हेरौँ कहाँबाट को हुनुहुन्छ। हेलो,
नमस्कार दाजु,
नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म धरानबाट युपी बजराङ्गे।
युपी
युपी बजराङ्गे।
बजराङ्गे।
हजुर,
युपीजी के गर्नुहुन्छ तपाईँ?
म स्टुडेन्ट हो।
कुन लेभलमा पढ्नुहुन्छ?
अहिले म बिएड थर्ड इयरमा हो, महेन्द्र धरान।
महेन्द्र धरानमा पढ्नुहुन्छ। के सुनाउनुहुन्छ आज?
एउटा मैले मुक्तक सुनाउने प्रयास गरेको छु दाजु।
मुक्तक सुनाउनुहुन्छ?
हजुर।
ल सुरु गर्नुहोस्।
भेटिन्न मिठास धुनमा, भेटिन्न विश्वास गुणमा, यदि दृष्टिमै छ भने दागी, यदि दृष्टिमै छ भने खोट, भेटिन्छ दाग जुनमा।
युपीजी सकियो?
हजुर।
हस्, धेरै धन्यवाद यहाँलाई युपीजी।
ए।
युपी बजराङ्गे धरानबाट हुनुहुन्थ्यो, आफ्नो मनका सम्वेक सुनाउनु भयो। मुक्तकमा तपाईँका मनका सम्वेक जुनसुकै बिम्बमा पनि अभिव्यक्त गर्न अनि गराउन सक्नुहुन्छ। यति बेला अर्का एकजना श्रोतालाई म स्वागत गर्छु टेलिफोनमा, को हुनुहुन्छ, कहाँबाट हेरौँ। हेलो हेलो, हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हेलो, नमस्ते। हजुर, म रोशन फुलाहाङ बोल्दैछु, धरानको विष्णु तालुकाबाट।
रोशन के भन्नुभयो?
रोशन फुलाहाङ राई, फुलाहाङ फुलाहाङ राई।
कुलहाङ राई, फुलाहाङ, फुलाहाङ राई।
योभन्दा अलिकति केही हप्ता अगाडि कुरा गरिरहेको थिएँ म हजुरसँग।
मेरो अलिकति बिर्सन्छु कि रोशनजी
होइन, ठिक छ, ठिक छ दाइ, एकदम एकदम
है। रोशनजी के सुनाउनुहुन्छ?
हजुर।
हजुर, आज म एकदमै गजल सुनाउनु पर्यो भनेर उपस्थित भइरहेको छु।
के सुनाउनुहुन्छ आज? ल गजल सुरु गर्न सुनिहालौँ।
ल, मेरो गजलका शेरहरू यसरी अगाडि बढ्छ है त।
ल ओके ल।
पुरानो सामान चलाउनु भर नमान कस्तो राम्रो, पुरानो सामान चलाउनु भर नमान कस्तो राम्रो, घरको छानो खरले छाउँदा, घरको छानो खरले छाउँदा छाना कस्तो राम्रो। पुरानो सामान चलाउनु भर्दा माना कस्तो राम्रो, घरको छानो खरले छाउँदा छाना कस्तो राम्रो। पहिलेका जुजु बाजे लोक बाजा खोज्थे, पहिलेका जुजु बाजे लोक बाजा खोज्थे, सुन्दा पनि मौलिक गीत गाना कति राम्रो, पुरानो सामान चलाउनु भर्दा माना कति राम्रो। साँच्चै हो नि पहिला पहिला आफ्नै मौलिक भाषा, साँच्चै हो नि मौलिक भाषा, आफ्नै मौलिक भाषा।
रोशनजी पाना पल्ट्यो कि बिर्सनु भयो?
अलिकति हजुर हजुर, होइन होइन, म अलिकति योभन्दा अलिक अगाडि लेखिरहेको थिएँ कि, अन्त त्यही भएर अलिकति उयो भइरहेको छु कि
सम्झेर भन्नुहुन्छ?
एकदमै यो मैले हेर्दैछु कि अलिकति साँच्चै हो नि साँच्चै हो नि अलिकति।
रोशन फुलाहाङ राई हुनुहुन्थ्यो धरानबाट। रोशनजीलाई धेरै धन्यवाद छ यी मनका सम्वेकका निम्ति। एकजना श्रोतालाई त लियौँ टेलिफोनमा कृष्णजी, बढीभन्दा बढी सहभागिता राम्रो। अर्को एकजना श्रोता हुनुहुन्छ, कहाँबाट को हेरौँ। हेलो नमस्ते,
हेलो दाजु नमस्ते।
को बोल्दै हुनुहुन्छ कहाँबाट?
ए म प्रितमजित कञ्चनपुरदेखि।
के भन्नुभयो अरे?
प्रितमजित कञ्चनपुरदेखि।
प्रितमजित है, कस्तो राम्रो नाम।
हजुर, thank you.
Kanchanpur कहाँबाट बोल्दै हुनुहुन्छ?
त्यही सुदूरपश्चिम, सुदूरपश्चिम कञ्चनपुर जिल्ला महेन्द्रनगरदेखि।
हजुर त्यही त महेन्द्रनगर भन्नु न, सुदूरपश्चिम त थाहा भइगयो नि कञ्चनपुर भन्दा बित्तिकै।
हो
होइन, सुन्दर पश्चिम हो, तपाईँले गलत भन्नुभयो
हो, सुन्दरपश्चिम।
है।
हजुर हजुर,
प्रितमजी के सुनाउनुहुन्छ?
एउटा गीत छ सानो बनाएको मैले,
गाउन पाइँदैन
अब लय पनि बनाइसकेको र तर अहिले मिस्टेक हुन्छ, त्यसैले अब शब्द नै सुनौँ।
है? आफैले लेख्या हो?
हजुर, आफैले लेखे यसको अब लगत्तै यो रेकर्डिङतिर पनि जाने प्रयासमा हो म यसको गीतको।
गीत पनि गाउनुहुन्छ आफै?
हजुर,
ल त्यसो भए लयमै सुन्थ्यौँ नि त आज।
यो अलिकति मिस्टेक हुन्छ होइन?
ल शब्द मात्रै सुनाउनुहोस् ल त्यसो भए।
हुन्छ। म तिम्रो मायाको भोगी, तिम्रो दयाको होइन। म तिम्रो मायाको भोगी, तिम्रो दयाको होइन। म तिम्रो साथको भोगी, तिम्रो दुवाको होइन। तिमी पाउँदा तिमी मेरो कहानी पाए, तिमी पाउँदा तिमी मेरो कहानी पाए, त्यो कहानीमा तिमी जस्तो जिन्दगानी पाए। आज तिम्रो दूरीले यो कहानी अधुरो छ, त्यसैले त यो जिन्दगानी अपुरो छ। खुसी हुँदा तिमीलाई नै साट्ने गर्थे, खुसी हुँदा तिमीलाई नै साट्ने गर्थे, दुखी हुँदा तिम्रै काखमा रुने गर्थे। अब यो खुसियाली कसलाई सुनाऊ, दुखी हुँदा रुने तिम्रो काख कहाँ पाऊँ। तिम्रो स्पर्शले मेरो आत्मा खुसी हुन्थ्यो, तिम्रो एउटा स्पर्शले मेरो आत्मा खुसी हुन्थ्यो, कता कता त्यो आत्माले नयाँ जीवन पाउँथ्यो। आज तिम्रो स्पर्श पाउन मेरो आत्मा तडपिँदैछ, नयाँ जीवनको आशामा यहाँ वहाँ भट्किँदैछ। तिमीले गर्दा मैले बाँच्न सिकेँ, मिठा मिठा सपना साच्न सिकेँ। तिमीले गर्दा मैले बाँच्न सिकेँ, मिठा मिठा सपना साच्न सिकेँ। तिमी नै छैनौ भने बाँचेको के अर्थ, मिठा मिठा सपना साँचेको के अर्थ। म तिम्रो मायाको भोगी, तिम्रो दयाको होइन। म तिम्रो साथको भोगी, तिम्रो दुवाको होइन। भाइ
हस्, धेरै धन्यवाद।
Thank you भाइ।
प्रितमजित कञ्चनपुरबाट प्रितमजितका मनका सम्वेक पनि सुने मैले। प्रितमजितलाई धेरै धन्यवाद आफ्नो मनका सम्वेक राखिदिनु भएकोमा। यति बेला 11:16 गइसकेको छ। यति बेला म कर्म ग्याल्जेन बोमजनको आवाज तपाईँहरूमा प्रस्तुत गर्छु उहाँको आफ्नै संगीतमा। यो गीत तपाईँका निम्ति रुनु मैले थियो। जता जान्छु मनमा एउटा काँडा बित्छ, हाँसु भन्छु ओठलाई कलेटीले किच्छ, हाँसु भन्छु ओठलाई कलेटीले किच्छ।
भाव सम्वेक। 11:26 गयो। मेरा केही साथीहरू भन्दै हुनुहुन्छ यो रातमा यति बेला के गर्दैछस् त? म रेडियोमा बोल्दैछु, साथीहरूलाई भन्दैछु, मैले पत्याउनु भएको छैन साथीहरूले। रेडियो ट्युन गर्न सक्नुहुन्छ 96.1 11.8 मेगाहर्ज अनि radiokantipur.com, radiokantipur.ekantipur.com। तपाईँले radiokantipur.com लगन गर्नुभयो भने पनि त्यो लिङ्क प्राप्त गर्न सक्नुहुन्छ। सँगसँगै कार्यक्रमको लगत्तै तपाईँले इके च्यानल, ई कान्तिपुर च्यानलमा युट्युबमा यो कार्यक्रम यहाँले सुन्न पनि सक्नुहुन्छ। यहाँलाई जानकारी गराएँ। मेरा धेरै कार्यक्रम, रेडियो कान्तिपुरका धेरै कार्यक्रम इके च्यानलमा समेत तपाईँले सुन्न सक्नुहुन्छ। सँगसँगै रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वाल तपाईँले चेक गर्नुभयो भने त्यहाँ पनि तपाईँले हाम्रा थुप्रै कार्यक्रमहरूलाई सुन्न सक्नुहुन्छ रेकर्डेड भर्जनको रूपमा। कतिपय साथीहरूले फेसबुकबाट लाइभ पनि गरिरहनु भएको हुन्छ, भिडियो लाइभ, त्यो पनि तपाईँले सुन्न सक्नुहुन्छ। यति बेला रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा तपाईँका मनका सम्वेकलाई प्रस्तुत गर्ने पालो 3 दर्जनभन्दा बढी श्रोताका सिर्जनालाई प्राप्त गरेको छु। रेडियो कान्तिपुरमा भाव सम्वेक सुरु भएपछिका सबैभन्दा पहिलो श्रोता जसले फेसबुकमा आफ्नो सिर्जना पठाउनु भएको थियो, यति बेला मसँग मानन्द रवागीको गजल आएको छ। जगत सारा छक्क किन यसरी गिर्यो, यति किन निष्ठुरी हेर यो मुटु चिर्यो। जगत सारा छक्क किन यसरी गिर्यो, यति हल्ला गरेछौ सहरभरि चर्चा, यति हल्ला गरेछौ सहरभरि चर्चा, एउटा सानो गल्तीमा पनि तिमीले पिर्यौ। पुरुषको त्यो जात आज भो वज्रपात, जिन्दगीमा आज तिमीले चर्को मूल्य तिर्यौ। तराजुमा जोख्दैछ कति भारी कति हलुङ्गो, तराजुमा जोख्दैछ कति भारी कति हलुङ्गो, यति साह्रो घमण्ड गुन्टा बोकी फिर्यौ। एउटा हातमा माला अर्को हातमा खन्जर, घरको डोको फ्याँकेर छिमेकीको कोक्रो भिर्यौ। जगत सारा छक्क किन यसरी गिर्यो, यति किन निष्ठुरी हेर यो मुटु चिर्यौ। व्यङ्ग्यात्मक गजल मानन्द रवागीको। धेरै धन्यवाद छ मानन्दरजीलाई आफ्ना यी शेरहरूका निम्ति। मानन्दरजीको यो गजल पछि मैले यति बेला प्राप्त गरेको छु यो लाल बहादुरका मुक्तक, LBS Dhading हाल काठमाडौँ। हत्केलाले सूर्य छेकिँदैन सानो, हत्केलाले सूर्य छेकिँदैन सानो, आँखाले हावा देखिँदैन सानो, चिन्ता नगर्नु बिर्सिन्छ कि भनी, मुटुमा लेखिएको मेटिँदैन सानो। वा लालबहादुरजी, धेरै धन्यवाद यहाँलाई। लालबहादुरजीका यी मनका सम्वेकपछि म नेवार उइसबका मनका सम्वेकलाई यहाँहरूमा आज प्रस्तुत गर्छु। गजल छन् नेवार उइसबले बहराइनबाट लेख्नु भएको, उहाँ उदयपुर बेलटारका हुनुहुन्छ। सफलता हुन्छ पौरखी गर्ने हातहरूमा, सफलता हुन्छ पौरखी गर्ने हातहरूमा, लडाईँ झगडा नगर जातहरूमा, मेहनत गरे धन जहानी हुन्छ, सिप भए पैसा बन्छन् पातहरूमा, सफलता हुन्छ पौरखी गर्ने हातहरूमा। काम नगरी खाने नेता छन् नेपालका, काम नगरी खाने नेता छन् नेपालका, सारालाई भुलाइदिन्छन् बातहरूमा, सफलता हुन्छ पौरखी गर्ने हातहरूमा। मर्ने र बाँच्ने कुरा गर्छन् मायाका, मर्ने र बाँच्ने कुरा गर्छन् मायाका, छुट्टिएर जीवन बिताउँछन् मातहरूमा, सफलता हुन्छ पौरखी गर्ने हातहरूमा। दिनमै लुटिन्छन् यहाँका मानिसहरू, दिनमै लुटिन्छन् यहाँका मानिसहरू, अब के होला हालत रातहरूमा, सफलता हुन्छ पौरख गर्ने हातहरूमा। लडाईँ झगडा नगर जातहरूमा, सफलता हुन्छ पौरख गर्ने हातहरूमा। नेवार उइसबलाई धेरै धन्यवाद। नेवार उइसबका यी मनका सम्वेक सँगसँगै यति बेला मैले इन्दिरा खपाङ्गीले लेख्नुभएका मनका सम्वेक प्रस्तुत गर्छु। अलिकति गजमत छ। भुलेको छैन तिमीलाई मैले, तिमीले भुलेको छैन तिमीलाई मैले, तिमीले मलाई भुले पनि, हृदय अझै पनि खाली छ तिम्रो लागि, तिमीले मेरो लागि हृदय थुने पनि। सोच्न सक्दिन तिम्रो नराम्रो, तिमीले मलाई जस्तो सोचे पनि, देख्न सक्दिन तिम्रो असफलता, तिमीले अन्तै बाटो मोडे पनि, बिर्सेको छैन तिमीलाई मैले, तिमीले मलाई छोडे पनि। मुटुभित्र अझै पनि ठाउँ खाली छ, तिमीले मसँग सम्बन्ध तोडे पनि, सुन्न सक्दिन तिम्रो बदनामी, तिमीले मलाई आँसु सुम्पे पनि, हेर्न सक्दिन तिम्रो बर्बादी, तिमीले मलाई तिरस्कार गरे पनि। रोजेको छैन तिमी बाहेक अरू कसैलाई मैले, तिमीले अरूलाई रोजे पनि। अझै पनि यो दिलभित्र स्थान छ तिम्रो लागि, तिमीले अन्त्य बसाइ सरे पनि। इन्दिरा खपाङ्गीलाई आफ्नो मनका सम्वेकका निम्ति धेरै धन्यवाद। त्यस्तै गरी बसन्त राणा मगरले लेख्नु भएको छ, चित्रे छ रामचे स्याङ्जाबाट, यो झुपडी घरसँग बासको परिचय खोजिरहे, यो झुपडी घरसँग बासको परिचय खोजिरहे, घमण्डी निडरसँग त्रासको परिचय खोजिरहे, आफैभित्र रहेका अनेकौं पीडाहरूलाई सम्हाल्दै, आफैभित्र रहेका अनेकौं पीडाहरूलाई सम्हाल्दै जिउँदो शरीरसँग लासको परिचय खोजिरहे, यो झुपडी घरसँग बासको परिचय खोजिरहे। बसन्त राणा मगरलाई धेरै धन्यवाद। थम कुमार राई एकल यात्री हाल प्रवास लेख्नु भएको छ, धनकुटा आँकिसल्लाका हुनुहुन्छ, गजल लेख्नुहुन्छ। दोष कसलाई दिनु आफ्नोले नै घात गरेपछि, दोष कसलाई दिनु आफ्नोले नै घात गरेपछि, तडपाएर पल पल जिउनु न मर्नु पारेपछि, आफ्नो भन्नु कसलाई अब यो संसारमा मैले, पराई सम्झी तिमीले अन्त्य बसाइ सरेपछि, भुल्यौ कति सजिलै त्यो पल अनि क्षणहरू, डोली चढी जब तिमीले तिनाउ खोला तरेपछि, तिमीले जस्तै भुल्न मैले नखोजेको कहाँ हो र, सकिन भुल्न तिम्रो यादमा आँसु उर्ली झरेपछि, दोष कसलाई दिनु आफ्नोले नै घात गरेपछि, तडपाएर पल पल जिउनु न मर्नु परेपछि। थमराईका मनका सम्वेक हुन्। मालती थापाले लेख्नु भएको छ, बितेछ आजको दिन पनि तमाम आशाहरू लिएर, यदि श्वासले शरीरको दामन छाडेन भने भोलि फेरि भेटौँला। शुभरात्रि लेख्नु भएको छ। शुभरात्रि। मैले मालती थापाका मनका सम्वेकलाई राखेँ। अरुण पौडेलले लेख्नुहुन्छ धनकुटाबाट, मान्छेहरूको मनमा किन यति कपट हुन्छ, जब नपिएको दिन मलाई खटपट हुन्छ। तिमी आज उधारो र भोलिलाई साँचेर जान्छौ, प्रेममा के कसरी ऐँचो पैँचो र सापट हुन्छ। प्यास लाग्दा बिचैमा छाडेर जानेलाई के थाहा, बिना रहर जिउनु पर्दा कस्तो चौपट हुन्छ। यो गजल तिमी आफै बुझ्नु रगतले लेखेको, त्यसैले अक्षरहरूमा के कति लटपट हुन्छ। मान्छेहरूको मनमा किन यति कपट हुन्छ, जब नपिएको दिन मलाई खटपट हुन्छ। धन्यवाद छ अरुण पौडेललाई मनका सम्वेकका निम्ति। म यति बेला अब गीत बजाउँछु बसन्त विद्यासी थापाको शब्द अनि सचिन सिंहको संगीतमा रिमा गुरुङको यो आवाज, कसको आँखा लाग्यो भरै। जता जान्छु मनमा एउटा काँडा बित्छ, हाँसु भन्छु ओठलाई कलेटीले किच्छ, हाँसु भन्छु ओठलाई कलेटीले किच्छ। भाव सम्वेक। 11:43 गएको समयको हाराहारीमा छौँ। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशैभरि अनि संसारैभरिबाट। म भूपेन्द्र सुकृष्णसँगै आजको यो भाव सम्वेकमा तपाईँका मनका सम्वेकलाई सदा जस्तै प्रस्तुत गरिरहेको छु। टेलिफोनमा रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा राखिएको स्ट्याटसको मुनि जस्ताको तस्तैबाट टेलिफोनको पालो हो। यति बेला तपाईँले जे सुनाउनुहुन्छ हामी त्यही सुनाउँछौँ, जस्ताको तस्तै, बिना कुनै सम्पादन। यति बेला 55 41 905 टेलिफोन नम्बरमा आउने एकजना श्रोतालाई म स्वागत गर्छु। को हुनुहुन्छ, कहाँबाट हेरौँ। हेलो, हजुर नमस्ते,
हेलो, नमस्ते,
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म धनकुटाबाट
तपाईँको नाम?
मनोज सुनार।
मनोज सुनार।
हजुर हजुर।
मनोजजी, के सुनाउनुहुन्छ
दाइ धेरै पछि फोन लाग्यो, म पहिला पनि धेरैचोटि गरिसकेको थिएँ, लगभग लगभग 9 चोटि भयो मैले गरेको।
है?
हजुर,
आज के सुनाउनुहुन्छ?
गजल सुनाइदिउँ न त दाइ।
गजल सुनाउनुहुन्छ?
हजुर
हस्,
हुन्छ।
ल सुरु गर्नुहोस्।
जोड्न मात्र सके मैले घटाउन सकिनँ, जोड्न मात्र सके मैले घटाउन सकिनँ, त्यसैले त तिम्रो याद हटाउन सकिनँ। म आफैलाई बिर्सिदिन्थेँ तिमीलाई सम्झिएर, म आफैलाई बिर्सिदिन्थेँ तिमीलाई सम्झिएर फेरि किन त्यो मुटुमा अटाउन सकिन, त्यसैले त तिम्रो याद हटाउन सकिन। यो जुनेली रात पनि अन्धेरी रात जस्तो, यो जुनेली रात पनि अन्धेरी रात जस्तो, तिम्रो याद बिना एक पल कटाउन सकिन, जोड्न मात्र सके मैले घटाउन सकिन, त्यसैले त तिम्रो याद हटाउन सकिन। धन्यवाद दाइ।
हस्, धेरै धन्यवाद यहाँलाई मनोजजी। ओके, मनोज सुनार धनकुटाबाट मनोज सुनारलाई धेरै धेरै धन्यवाद यी गजलका शेरहरूका निम्ति। मनोज सुनारपछि अर्को एकजना श्रोतालाई म स्वागत गर्छु। को हुनुहुन्छ कहाँबाट हेरौँ। हेलो हेलो,
हेलो, नमस्ते, नमस्कार।
नमस्ते, को बोल्दै हुनुहुन्छ कहाँबाट?
दाइ, म चाहिँ भन्नुपर्दाखेरि अहिले दुबईबाट चन्द्रकला राई बोलिराखेको छु भन्नुपर्छ है।
दुबईमा हुनुहुन्छ?
हजुर हजुर।
के नाम भन्नुभयो यहाँको?
मेरो नाम चन्द्रकला राई।
चन्द्रकला राई। घर कहाँ पर्यो नेपाल?
मेरो उदयपुर दाइ।
उदयपुर है।
हजुर।
दुबईको कुन ठाउँमा हुनुहुन्छ तपाईँ?
म दुबईको आलियन भन्ने ठाउँमा।
के सुनाउनुहुन्छ आज तपाईँ हामीलाई?
म भावना सुनाउँछु है।
भावना सुनाउनुहुन्छ?
हजुर।
ल सुरु गर्नुहोस्।
हुन्छ। तिम्रै लागि भनी मैले चोखो माया साँचेको छु, तिम्रै लागि भनी मैले चोखो माया साँचेको छु, सँगै मर्ने सँगै बाँच्ने बाचा कसम खाएको छु। बाचा कसम हराइगयो आशाहरू साँची राख्दा, बाचा कसम हराइगयो आशाहरू साँची राख्दा, तिम्रै खुसी चाहे मैले त्यसैले त दुःखमा पनि हाँसेको छु। निष्ठुरी पो रहेछ तिम्रो मन पराई भइगयो, निष्ठुरी पो रहेछ तिम्रो मन पराई भइगयो, जहाँ तिमी गए पनि तिम्रै यादमा जली बाँचेको छु, जहाँ तिमी गए पनि तिम्रै यादमा जली बाँचेको छु। सधैँभरि खुसियाली चाहन्छु म तिम्रो जोडी, सधैँभरि खुसियाली चाहन्छु म तिम्रो जोडी, त्यसैले त यस्तै होला मेरो भाग्य बनी मन बुझाइ बसेको छु। हस् दाइ, धन्यवाद।
हस्, धेरै धन्यवाद चन्द्रकलाजी।
हुन्छ, ओके बाई।
ओके बाई। चन्द्रकला राई हुनुहुन्थ्यो हामीसँग दुबईबाट। उदयपुरकी चन्द्रकला राईले दुबईबाट आफ्नो मनका सम्वेकलाई यहाँहरूमा प्रस्तुत गर्नुभयो। चन्द्रकला राईलाई धेरै धन्यवाद। चन्द्रकला राई सँगसँगै अब गीततिर जानुपर्छ। कृष्णको सङ्गीत हो। एकजना श्रोतालाई टेलिफोनमा लियौँ, त्यसपछि हामी ब्रेकपछि गीतमा जानेछौँ र कार्यक्रमको बिचौनीमा आउनेछौँ। आजका निम्ति अर्का श्रोताको हुनुहुन्छ टेलिफोनमा हेरौँ। हेलो हेलो हेलो, 5541905 तपाईँले टेलिफोन गर्नुपर्ने नम्बर। एकजना श्रोतालाई म स्वागत गर्छु। को हुनुहुन्छ कहाँबाट हेरौँ। हेलो, ठिक छ, हामी यति बेला गीत सुनाउँछौँ तपाईँका निम्ति रेडियो कान्तिपुरको यो भाव सम्वेकमा। जता जान्छु मनमा एउटा काँडा बित्छ, हाँसु भन्छु ओठलाई कलेटीले किच्छ, हाँसु भन्छु ओठलाई कलेटीले किच्छ। भाव सम्वेक। 12 बज्न समय बाँकी नै छ, 2-3 मिनटको समय बाँकी छ। म रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा तपाईँले सम्प्रेषण गरेका मनका सम्वेकलाई राख्दैछु। यति बेला जनक खड्का अविरलले सम्प्रेषण गरेका मुक्तकका लाइन छन्। कोही मान्छे असारे भेल बनी आए, कोही भने छाडी जाने रेल बनी आए, जसलाई मनमा अनि मुटुमा सजाइयो तिनै मान्छे मेरा लागि जेल बनी आए। जनक खड्का अविरलका मनका सम्वेक हुन्। कमरेड दुर्गा भट्टराईले लेख्नुहुन्छ, न जीवन सुरु भयो न जीवनको अन्त्य, न दिनभर काम छ न त घरमा चामल न पेटमा जुकाको भिडन्त भनेर लेख्नुहुन्छ। उहाँलाई पनि धन्यवाद। त्यस्तै गरी जनक खड्काले अर्का पनि मनका सम्वेक लेख्नु भएको छ। योगिन बानियाले पनि लेख्नुहुन्छ, म मान्छे तर मान्छे नि खोजिरहेछु, खिचातानीमा चेपिएको म मान्छे, तानातानमा तनावमा परेको म मान्छे, जिन्दगी नै दोधारमा अल्झिएको छु लेख्नुहुन्छ झापाबाट। त्यस्तै गरी परदेशी कान्छाले नुवाकोट महावीरबाट लेख्नु भएको छ, दोहा कतारमा हुनुहुँदैछ। फूल फूल छ कहाँ कहाँ बास्ना आउँछ यहाँ, तिमी छौ कहाँ कहाँ सम्झना आउँछ यहाँ लेख्नु भएको छ। त्यस्तै बिम्ब प्रकाशले गजल लेख्नुहुन्छ, भ्याउँछु कि भ्याउँदिन। साँझ पिउनै पर्ने दबावबाट उम्किएन, जड्या भट्टी र शराबबाट उम्किएन, नजोड्दा मिल्छ नघटाउँदा नै मिल्छ, यो जिन्दगीको हिसाबबाट उम्किएन। ढुङ्गा फुटाउँछ उही माटो उही उठाउँछ, तैपनि बिचरो अभावबाट उम्किएन। यति राखेँ, दुई सेर राखेँ। बिम्ब प्रकाशलाई धेरै धन्यवाद, कालीमाटीबाट लेख्नु भएको थियो। त्यस्तै गरी विश्व रेग्मीले रोमनमा लेख्नुहुन्छ, मैले राख्न सकिनँ। रवि जङ्केशीले यति यति पिए यति पिए तिम्रो मुहार हेर्दै पिए, कल्पनामा त्यो पल तिमी सँगै सँगै जिए, केवल एउटा मझेरीको थियो नि हाम्रो दूरी, तैपनि भावनामा तिमी सँगै सँगै थिए। अचानक रित्तो थियो, रित्तो भयो समीपैको मेरो नजर, भीडभाडमा म मेरा नयन तिमीलाई खोज्दै थिएँ। फेरि पनि यस्तै संयोग दैवले जुराउला कि सान्त्वना दिई फाटेको मनलाई आफै सिएँ। शिशिरलाई धन्यवाद। अशोक राई सरुना सापकोटा का मनका संवेग छन्। केशव बुढाथोकीले दुबईबाट लेख्नु भएको छ। त्यस्तै गरी दिलु मगरले पाल्पाबाट, हाल साउदी अरबमा हुनुहुँदैछ। गरिब भएर जन्मिनु दोष त मेरो थिएन, हाँसी खुसी बाँच्नलाई कर्मले साथ दिएन, अब दुखी मानेर के पो भो र आफ्नो भाग्य नै थिएन लेख्नु भएको छ। लगायतका श्रोताका मनका संवेग छन्। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। रातको 12 अब बज्छ। कृष्णलाई धन्यवाद छ। तपाईँ सुन्ने सबै श्रोतालाई धन्यवाद। आफ्नो प्रतिक्रिया दिने, आफ्नो मनका संवेगलाई अभिव्यक्त गर्ने सबै श्रोतालाई धन्यवाद दिन्छु। भोलि फेरि म आउनेछु रातको 10 बजेदेखि 11 बजीसम्म कालजयी गीत सङ्गीतको साथमा। यहाँका प्रत्येक पलहरू सुखद रहून्। नमस्कार, शुभरात्रि।